देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु लाइकनेपाल.कमको साझा बहसमा म हुँ रूपनी जीएम। आजको साझा बहसमा हामीले स्वच्छ पानी र स्वस्थ जिन्दगानी भन्ने विषयलाई प्रस्तुत गर्नेछौं, तर त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिन अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। यो ठाउँ हो ललितपुर जिल्लाको ललितपुर महानगरपालिकामा पर्ने सुनाकोठी गाविस वडा नम्बर 27 नक्खु, जसलाई पहिला साबिक सुनाकोठी 7 नक्खु भनेर चिनिन्थ्यो। हाल यस ठाउँलाई चुनावी क्षेत्र नम्बर 3 भनेर पनि चिनिन्छ। यो ठाउँ निकै नै सुन्दर ठाउँ हो। यसको पारिपट्टि ललितपुर जिल्लाको सबैभन्दा रमणीय र विकासले द्रुत गति लिँदै गरेको भैँसीपाटी भन्ने ठाउँ छ भने वारीपट्टि विकासका सबै पूर्वाधारले सम्पन्न भएर शहरीकरणको रूपरेखामा बनेको सिंगै ललितपुर शहर छ। यी दुवैको बीचमा छ नक्खु, जसमा पिउने पानीको मूल फुटेको छ। नक्खुको स्वरूप महानगरपालिका भित्रै भए पनि सुदूरपूर्व र सुदूरपश्चिमका केही दुर्गम जिल्लाको जस्तै छ, जहाँ मानिसको बस्ती त छ तर निकै नै उदेक लाग्दो बस्ती, जुन बस्तीमा मानिसहरूको चहल पहल त छ तर कहिलेसम्म भन्ने प्रश्न जन्मिन्छ। मानिसको नैसर्गिक अधिकार मध्येको एउटा निकै नै महत्वपूर्ण अधिकार हो स्वस्थ जीवन र स्वच्छ वातावरण पाउनु। तर विडम्बना त्यहाँका मानिसहरू यी दुवै कुरा पाउनबाट वञ्चित छन् र विशेष गरी उनीहरू स्वच्छ पिउने पानी पाउनबाट वञ्चित छन्। कारण हो उनीहरू अन्यत्रै स्थानबाट अस्थायी रूपमा बसाई सरेर त्यहाँ बसेको मात्र। दर्शकवृन्द, अस्थायी रूपमा टिनकै बार र टिनकै छानो बनाएर त्यहाँ बसेकाहरू नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू छन्, जसको एउटै उद्देश्य हो त्यस ठाउँको स्थानीयको जग्गा भाडामा लिएर व्यापार गरी जीविकोपार्जन गर्ने। प्राय त्यहाँ त्यसरी व्यापारिक रूपमा बाहिरबाट आई बसोबास गरेकाहरूले 5 देखि 10 हुँदै 15 वर्षसम्मको जग्गा भाडामा लिएर कुखुरा पालन व्यवसाय गरिरहेका छन्। त्यसरी बाहिरबाट आएर अस्थायी रूपमै बसोबास गरिरहेकाहरू कति संख्यामा छन् र उनीहरूले के गरिरहेका छन् भन्ने कुराको जानकारी न वडा कार्यालयले राखेको छ, न त त्यसको विवरण महानगरपालिकासँग नै छ। आफ्नो नगरभित्र के कस्ता गतिविधि भइरहेका छन् भन्ने कुराको हेक्का नराख्ने महानगरपालिकाले त्यसरी अस्थायी रूपमै बसोबास गरिरहेका मानिसको स्वस्थ जीवन र उनीहरूको वरपरको स्वच्छ वातावरणको विषयमा त झन के नै जानकारी राख्थ्यो होला र। दर्शकवृन्द, स्वच्छ पानी र स्वस्थ जिन्दगानी भन्ने भनाइको सारलाई बोकेर आज हामीले त्यस क्षेत्रमा अस्थायी रूपमै बसोबास गरिरहेकाहरूले दिनहुँ प्रयोग गर्ने पिउने पानीको बारेमा तपाईलाई जानकारी गराउनेछौँ। त्यहाँका स्थानीयका अनुसार नखु खोलाको छेउमा धेरै पहिलादेखि नै पिउने पानीको मूल फुटेर मुहान बनेको हो रे। त्यही मुहान नै अहिलेसम्म त्यहाँ अस्थायी रूपमा बसोबास गर्नेहरूको लागि प्रयोगमा आइरहेको छ। त्यो पानी पिउनको योग्य छ वा छैन प्रयोगकर्तालाई केही जानकारी छैन। हामीले गरेको गणना अनुसार लगभग 600 घरधुरी परिवार भन्दा पनि धेरैले त्यो पानी उपभोग गरिरहेका छन्। पानी आर्सेनिक युक्त हो या मुक्त हो भन्ने विषयमा अनभिज्ञ बनेर अरूको देखासेखी गर्दै पानी पिउँछौं, नपी अन्त पिउने ठाउँ नै छैन भन्छन् पानी भर्न आउनेहरू। उनीहरूसँग मैले गरेको कुराकानीका झलकहरू यस्ता छन्।
तपाईँको नाम के हो दिदी?
मेरो यम कुमारी लिम्बू।
एम कुमार लिम्बू।
हजुर।
यहीँको पानी खानुहुन्छ हो?
हजुर।
कति भयो यहाँको पानी खान थाल्नुभएको?
यहाँको पानी म त आएको 3 वर्ष भयो, पहिल्यैदेखि दाइ दिदीहरू हुनुहुन्छ, 4-5 वर्ष नै भयो होला।
ए, कहाँबाट आउनुभएको?
ताप्लेजुङबाट।
ताप्लेजुङबाट यहाँ आउनुभएको?
हजुर।
के गर्नुहुन्छ यहाँ?
यहाँ हामी च्याउ खेती हो।
ए, जग्गा लिजमा लिएर?
हजुर।
ए, राम्रो भएको छ च्याउ खेती?
हजुर, ठिकै भन्नुपर्ला।
अनि त्यो च्याउमा हाल्ने पानी पनि यही, पिउने पानी पनि यही, नुहाउने पनि यही हो?
च्याउ खेतीमा चाहिँ अर्कै नै युज गर्नुहुन्छ दाइहरूले।
हजुर
पिउने पानी चाहिँ यही हो, नुहाउने अब घरमा यताउता गर्ने चाहिँ यिनीहरूको पानी छ, पिउने पानी चाहिँ यहीँबाट नै लाग्छ।
हजुर, यहीँबाट लानुहुन्छ।
हजुर।
यो पानी खाएर तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुने, बिरामी हुने, अलिकति हुन्छ नि त्यस्तो खालको अस्वस्थ, त्यस्तो केही लक्षणहरू देखा परेको छ कि छैन?
खै अहिले त खै खासै छैन, देखेको छुइनँ मैले त।
भनेपछि
पहिला चाहिँ अब खै एकचोटि यो के बेला एकचोटि चाहिँ एकदमै फोहोर आउँथ्यो र यहाँको पानी खाँदैन थियौँ। अहिले चाहिँ फोहोर आउँदैन भन्छ, त्यही भएर यहाँ
फोहोर आउँदैन। यसलाई घरमा लगेर फिल्टर गर्नुहुन्छ कि गर्नुहुन्न?
फिल्टर गर्छौँ, खाने पानी चाहिँ फिल्टर गर्ने हो।
ए, यसलाई लगेर फिल्टर गरेर खानुहुन्छ?
हजुर।
ए, अनि तपाईँको वरिपरिका साथीहरूले अथवा यही पानी पिउने वरिपरिका मान्छेहरूले बिरामी भइयो भन्ने खालको कुराहरू गरेको सुन्नु भएको छ कि छैन?
खै मैले छैन।
सुन्नु भएको छैन है।
हजुर।
तपाईँहरू नुहाउनु पऱ्यो भने नि यहीँ आउनुहुन्छ?
नुहाउनु पऱ्यो भने यहीँ पनि आउने हो, घरि घरकै यिनीहरूको पानीले पनि हो।
ए, अनि आज अहिले यतिखेर पो तपाईँ एक्लै हुनुभयो यहाँ। अहिले कति बजेको छ? 12 है।
हजुर।
दिउँसो भएर पनि होला यहाँ त्यति मान्छेहरू आउनु भएन। बिहान र बेलुकामा धेरै भिड हुन्छ हो है?
भिड हुन्छ यहाँ। हजुर, शनिबारतिर भिड हुन्छ।
त्यो
कहिले कहिले मात्रै यसरी खुल्ला हुन्छ र प्रायः यहाँनिर मान्छे उही बस्छ।
नत्र सधैँभरि भिड हुन्छ हो।
हजुर, भिड नै हुन्छ।
अनि त्यो भिडको बेलामा कसरी यति सानो पानी आउँदो रहेछ, कसरी भर्नुहुन्छ?
पालै पालो गरेर पानी थाप्नु पऱ्यो भने लाइन बसेर, पछि अब यो बिस्तारै अलिकति सानो भएपछि यो लाइन बस्ने हो, नत्र भने पालै पालो गरेर कपडा धुनलाई त अब पालै पालो गर्नु परिहाल्यो, पानी थाप्नलाई पनि लाइन बस्नुपर्छ।
ए
धेरै भिड भयो भने त पालो पालो गर्नुपर्छ।
है, 3 वर्षदेखि तपाईँ यहीँ आइरहनु भएको छ।
हजुर। हजुर।
3 वर्षमा आउँदा यहाँ वरिपरि यस्तै थियो, यस्तै फोहोरहरू यस्तै?
हजुर, पहिला चाहिँ यो धारा चाहिँ उतापट्टि थियो है, उहाँपट्टितिर थियो।
हजुर।
अब यो अलकत्राको मेसिन आएपछि चाहिँ यहाँनिर यो पाइप लाएर यहाँसम्म यहाँ पुर्याइदियो, अनि यस्तै नै खै यस्तै देख्छु। हजुर।
है, यो अलकत्राको मेसिनले तपाईँहरूलाई के असर गरेको छ कि छैन?
असर त गरेको छ, अब धुलोहरू एकदमै आउँछ, एकदमै धेरै धुलोहरू आउने गर्छ। राति मेसिनहरू चलाएर रातभरि अब बिहान उठ्दाखेरि पुरै धुलोहरू हुन्छ। असर
यहाँ पानी भर्दा पनि त्यो धुलोले उ गर्छ होला होइन?
गर्छ यहाँनिर मेसिन त आज मेसिन चलेको छैन र मात्रै, नत्र धुलो एकदमै आउँछ।
है, तपाईँहरूले पानी केमा भर्नुहुन्छ विशेष गरी?
हजुर।
बोतलहरूमा अनि बाल्टीमा, जारमा, त्यसमा भर्दाखेरि पनि त्यो अलकत्राको धुलोहरू परिरहेको हुन्छ है?
बोतलमा, जारमा त्यस्तो पर्छ। अब त मेसिन चलेको बेला धुलो उडेको बेलामा त परिहाल्छ।
पर्छ है।
हजुर।
केही भन्नुहुन्न यहाँका मान्छेहरूलाई?
खै के भन्ने र खै के भन्ने छैन।
के भन्ने छैन है।
हजुर।
त्यो जार पनि भरिन्छ यहाँ?
भरिन्छ।
भर्न मिल्छ?
बोतलै भर्नुपर्छ।
ए,
पानी गाउँमा छ, अब के गर्नु।
बर्खामा कस्तो हुन्छ यहाँ सिन, कस्तो हुन्छ? तपाईँको खुट्टा अहिले जति डुब्या छ त्योभन्दा धेरै डुब्छ? कति कतिसम्म आउँछ पानी बर्खामा खुट्टामा?
बर्खामा यस्तै हो।
यति नै हुन्छ?
अब यहाँ हामीले डिस्चार्ज गर्ने बनाउँछौँ नि त, लिएर त्यसरी गइहाल्छ नि। अहिले
बर्खा आयो भने त्यो पाइप अलि माथि उठाइन्छ कि त्यत्तिकै हुन्छ?
त्यत्तिकै हुन्छ।
यत्तिकै हुन्छ। पानी यहाँ ताल पर्दैन?
कहाँ यहाँ पर्दैन।
पर्दैन। भनेपछि यो तलको जति छ पानी यो त्यति नै हुन्छ।
अहिले यो नबनाएर यस्तो भएको होइन, पहिला त धेरै।
बनाउनु पर्छ भनेर तपाईँहरूले केही भन्नुभएको छ कसैलाई?
यहाँ अब टाइम हुँदैछ, बिस्तारै बनाउँछ यहाँ।
है?
पानीको भन्दा त मेन यहाँ वायु प्रदूषण धेरै भइरहेको छ।
हमारे
एकछिन।
अब कति लिटर बोक्नुभयो तपाईँले? 40?
40।
लड्नु होला, उकालो साह्रो चिप्लो पनि छ। यही क्रसरले होइन त, यही फ्याक्ट्रीले होइन त, यो अलकत्र बनाउने फ्याक्ट्री हो अरे होइन?
हजुर अलकत्र हो।
यसैले प्रदूषित गरेको छ होइन त यहाँको पानी।
तपाईँले अब स्वास्थ्यको लागि काम गर्नुहुन्छ भनौँ होइन। यो चाहिँ अब
स्वास्थ्य बिट
यो चाहिँ पानीको मात्र देख्दिनँ कि म।
कति कति उसमा यो चाहिँ
ए सरी, मैले यो पो हाल्नुपर्ने।
त्यो चाहिँ दाइ हातमा भएको न।
यहाँबाट अब कति तपाईँहरू चाहिँ उसमा जानुहुन्छ, किलोमिटर हिँडेर कति टाढा?
कस्तो हामी उता माथिको बस्तीतिर जाने।
ए उता
हजुर
माथि सिधा
यो सबै बस्तीहरूको मान्छेहरू यहीँ आउँछ अरे नि होइन, पानी पिउनलाई, बोक्नलाई?
यहाँ माथि अर्को धारा छ, यहाँ पनि तपाईँले देख्नु।
यो चाहिँ कुरा त्यो चाहिँ
ए भनेपछि त्यो पनि यस्तै यस्तै छ, यस्तै यस्तै खुल्ला खुल्ला छ, जस खुल्ला नै छ।
यो राम्रो छ, अलि व्यवस्थित छ। त्यो भनेको चाहिँ व्यक्तिको हो,
उमे चाहिँ
ए व्यक्तिगत हो, त्यहाँ भर्न दिँदैन?
व्यक्तिगत हो होइन। त्यहाँ पनि दिन्छ, त्यहाँ अलि धेरै भिड हुन्छ
ए यो सबै अट्छ यसमा, सबै अट्छ यसमा।
मेनली चाहिँ। हजुर उसले यति बोक्छ, म एउटा बोक्छु। अहिले त फ्याक्ट्री बन्द छ होइन। जब यहाँ फ्याक्ट्री सुरु हुन्छ नि, यो धुवाँ सबै अब यो भ्यालीभरि फैलिन्छ नि त। यो त तपाईँले अब थाहा होला, जुन धुवाँ निस्किन्छ त्यो त अब भ्यालीमा जब छिर्छ नि त्यो चाहिँ अब एकदम हानिकारक हुन्छ क्या, बाहिरबाट जानै सक्दैन।
भनेपछि पानी भर्न आउनेहरूलाई पनि त्यसले असर गरिरहेछ।
पानी भर्नलाई पनि असर गरेको छ, प्लस यो पुरै एरियाले नै असर गर्छ क्या।
ऊ चाहिँ कुरा
भनेपछि तपाईँहरूलाई यो क्रसर यहाँ राखेकै मन परेको छैन हो?
अब यसलाई हटाउन पनि सकिँदैन भन्छन् है, अब ठुलो मान्छेको कुरा सुन्दा। अब यसमा चाहिँ सरी राजनीतिक संरक्षण छ अरे भन्ने सुनेको होइन, त्यो प्लस हुन्छ नि नेताहरूको त्यो लिङ्क छ अरे क्या।
के सुन्नुभएको? ए
अब यहाँ पुरै हटाउनै नसक्ने अरे क्या।
यो क्रसर यहाँ भएन, यो यदि क्रसर हट्यो भने चाहिँ यहाँ खाने पानी जुन छ यो यति फोहोर हुँदैन, वरिपरि सफै हुन्छ होइन? पहिला सफै थियो, त्यही भन्न खोज्नु भएको हो। ए
वायु प्रदूषण प्लस पानी पनि प्रदूषण सबै समग्रमा भन्नुपर्दा।
अब जान लाग्नुभयो? भर्खरै तपाईँले हेर्नुभयो पानी भर्न आएकाहरूसँग गरिएको कुराकानीका केही अंश। कतिपय कुराको अर्थ चित्र हेरेरै प्रष्ट हुन्छ भने चाहिँ त्यो मुहानबाट निस्कने पानी र त्यसको वरपरको वातावरण कतिको सफा र स्वच्छ छ एउटा स्वस्थ मानिस हुनका लागि भन्ने कुरा मैले त्यहाँ पानी भर्न आएकाहरूसँग कुरा गरिरहँदा तपाईँले देखेरै थाहा पाउनुभयो होला। त्यो मुहानको विषयमा मैले त्यहाँका केही स्थानीय र अस्थायी रूपमा बसोबास गर्न आएकाहरूसँग पनि कुरा गरेकी छु।
हजुर, मेरो घर चाहिँ सुनकोटी अहिले चाहिँ 27 हो, पहिला चाहिँ वडा नम्बर 1 हो। यहाँ बसेको लगभग हामी सुनकोटी बसेको 20-21 वर्ष भयो। अब तपाईँले भन्नुहुन्छ भने यो खाने पानीको लागि चाहिँ यो पानी उपयोग राम्रो होइन। अब यो एउटा कङ्क्रिट प्लान्ट छ, यो पिचको अलकत्राहरूले गर्दा धेरै दूषित हुन्छ। अब बाध्यताले यहाँको मान्छेहरूले चाहिँ यो पानी खानुपर्ने आवश्यक देखिन्छ।
यो पानी चाहिँ कुन मूलबाट, मुहानबाट, खानेपानी ट्याङ्कीबाट कसरी आउँछ तपाईँलाई केही थाहा छ?
होइन, ट्याङ्की स्याङ्की के पनि होइन, यो जमिनबाटै पलाउने पानी हो। अब यसलाई सही संरक्षण गर्नु पर्यो भने त अब तपाईँको अब हामीले नै अब यहाँ स्थानीय बासिन्दाले गर्नुपर्ने हो। एउटा दूषित चाहिँ यो कारखाना फ्याक्ट्रीले गर्दा नै यो पानीलाई धेरै दूषित भएको देखिन्छ।
तपाईँहरूले यो पानी पहिला खाने गर्नुहुन्थ्यो?
पहिला खाने गर्थ्यो, अहिले धेरै दूषित छ। अहिले धेरै मान्छेहरू पनि बिरामी भइरहेछ कि यो पानीको कारणले पनि हामीले जहाँसम्म बुझाएको छ।
यो पानी यहाँ यस्तो भयो, हामीलाई चाहिँ अलिकति व्यवस्थित गरिदिनु पर्यो भनेर विभिन्न पार्टीका मान्छेहरूलाई अथवा तपाईँहरूको यहीँ गाउँ कमिटी, वडा कमिटीका मान्छेहरूलाई होइन, केही त्यस्तो प्रस्तावहरू तपाईँहरूले राख्नुभयो कि भएन?
अब यहाँ चाहिँ अब पहिला चाहिँ एक दुईचोटि आवाज चाहिँ उठाएको रे भन्ने चाहिँ सुने हो, तर हामी चाहिँ गएको छैन होइन। अब उठाउनु चाहिँ पर्ने बाध्यता देखिएको छ कि।
घर त भटिडाँडा थियो, अहिले यहाँ छ। मेरो नाउँ त ओमबहादुर।
तपाईँहरूले यो ठाउँको यो के भन्छ यसलाई कान्तिपुर कोलोनी भन्दो रहेछ होइन, त्यहाँ पानी भर्ने तल मुहानको बारेमा आज हामी कुरा गर्दैछौँ। त्यहाँ पानी खानुहुन्छ कि खानुहुन्न त्यहाँको पानी?
हामीले खाइयो खाना चाहिँ त हामीलाई थाहा छैन, हामी त नौलो।
नौलो त हो नि, भर्खर आएको ज्वाइँहरूलाई थाहा छ, मेरो ज्वाइँलाई।
त्यहाँको पानी खाँदाखेरि तपाईँहरूलाई केही असर गरेको त्यस्तो छैन
असर त अब नहो नहोइन, जम्मै जम्मै बिरामी छ मेरो घरमा त, आफै नै बिरामी।
है?
मेरो नाम चाहिँ छिबहादुर महर्जन। म मेरो वडा नम्बर चाहिँ 27 हो। अब पहिलादेखि यो पानीको विषयमा चाहिँ धेरै नै चाहिँ पहिला हामी नै बसेर चाहिँ खाइरहेको पानी अहिले चाहिँ साह्रै नै फोहोर फोहोर भएर आयो धेरै नै। अब पहिला त नुहाइ धुवाइ गर्ने सबै चाहिँ पानी सानी खाने सबै यतैको खोलाकै पानी हो। अहिले चाहिँ झन् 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 फोहोर भएर आएको।
यो फोहोर हुनुको कारण चाहिँ के देख्नुहुन्छ? कसरी भयो फोहोर चाहिँ?
अब माथि सबै हरेक चिज चाहिँ कारखाना सारखाना बस्यो, अब बङ्गुर सङ्गुर पालन भयो, त्यहाँदेखि चाहिँ धेरै नै फोहोर भएर आयो। पहिला त एकदम राम्रो पानी ऐना जस्तो।
प्राकृतिक सम्पदा अन्तर्गत संरक्षण गर्नै पर्ने एउटा महत्त्वपूर्ण सम्पत्ति हो पानीको मुहान पनि। तर विडम्बना, नखुमा भएको त्यो पानीको मुहानलाई संरक्षण गर्नु त धेरै परको कुरा, उल्टै मुहान नजिकै बाटो बनाउने अलकत्रको मेसिन राखेर क्रसर उद्योग निर्माण गरिएको छ, जसले पानीको मुहानलाई मात्र नभई त्यहाँबाट निस्कने कालो मुस्ले धुवाले पुरै वायुमण्डललाई नै प्रदूषित पारेको छ। जुन कुरा थाहा पाएरै पनि थाहा नपाए जस्तो गरेर अनभिज्ञताको संकेत दिएर बसिरहेको छ नेपाल सरकार भने त्यसको विरुद्धमा जानुपर्ने स्थानीयहरूको आवाज पनि बन्द नै छ। क्रसर उद्योग त्यस ठाउँमा राखिएपछि त्यो मुहानको पानी पिउनेहरूले मुहान र मुहानबाट आउने पानीलाई उद्योगले नै प्रदूषित बनाएको बताएपछि म सुनाकोठीको 27 वडा कार्यालयतर्फ लागेँ। म त्यहाँ पुग्दा कार्यालय सचिव सनत थापा वडाका नागरिकहरूसँग छलफल गर्दै थिए। उनको छलफल सकिएपछि मैले उनकै वडामा भएको त्यो मुहानको विषयमा उनीसँग कुरा गर्दा उनले यस्तो जवाफ दिए।
त्यसको चाहिँ नि मलाई पनि त्यति साह्रो जानकारी नभएको र अब म पनि अब यहाँ ललितपुर महानगरपालिकाबाट यो वडामा आएको चाहिँ नि म 2071 साल पुसदेखि आएको हुँदा होइन त्यति साह्रो मलाई पनि जानकारी छैन त्यो मुहान बारेमा।
अहिले चाहिँ त्यहाँको पानी पिउने भनेको यही जग्गा भाडामा ल्याएर बिजनेस गर्नेहरूले पिउँछन् भनेर उहाँले मसँग कुरा गर्नुभएको थियो। अब म तपाईँलाई भनिदिउँ, त्यहाँ बिजनेस गर्न आउनेहरूले भन्दा पनि त्यहाँ चाहिँ पानी प्रदूषित हुनुको मुख्य कारण भनेको क्रसर उद्योग हो होइन। यसलाई वडा कार्यालयले कसरी मूल्याङ्कन गरेको छ कि छैन भन्ने चाहिँ मेरो प्रश्न तपाईँलाई
अब हो, हजुरले अब एउटा कन्क्लुजनमा आउनुभयो होइन, त्यसको म तपाईँलाई पहिल्यैदेखि नै यो जिज्ञासा तपाईँले मसँग लिन खोज्नुभएको हो। त्यहाँ एउटा क्रसर भन्दा पनि तपाईँको क्रसर त होइन बाबा, त्यहाँ त तपाईँको अलकट्टाकै ऊ बनिरहेछ।
हो।
अलकट्टा भने त यस्तो चिज हो कि त्यसले मोनोकार्बोनेट उ गरेर यो त प्रदूषण गरिरहेछ, हाम्रो यो इलाका नै प्रदूषण भइरहेछ। तर त्यो त म एउटा वडा सचिवले त गरेर गर्न सक्दिनँ।
त्यसलाई कार्यान्वयन पक्षमा जानको लागि तपाईँको कार्यालयमा निवेदन आउनु पर्यो भन्नुहुन्छ है?
हजुर, निवेदन आएको खण्डमा म चाहिँ नि अब मैले आफैले त तपाईँको त्यो गर्न सक्दिनँ, एउटा वडा सचिवलाई त त्यो जिम्मेवारी छैन होइन।
हस्,
त्यो निवेदन चाहिँ नि मैले मेरो तालुका अड्डालाई परिपत्र गरिदिन सक्छु।
त्यो निवेदन चाहिँ त्यसै गरी बिजनेस गर्न आएका, माइग्रेट भएर आएकाहरूले दिँदा हुने कि स्थानीयले नै दिनुपर्ने?
होइन, यस्तो छ हजुरको अब एउटा कुरो गरौँ होइन, यहाँ स्थानीयले त दिन मान्दैनन् है, स्थानीयले दिएका पनि छैनन्।
किन मान्दैनन् स्थानीयले?
अब खोइ अब यहाँको हाम्रो स्थानीयलाई खोइ अब न उनीहरूलाई प्रदूषण भएको छैन कि है, तर त्यसरी आएनन्। जसरी तपाईँको 14बाट आएका थिए है मान्छेहरू होइन, 14बाट आएका थिए तपाईँको उता भैँसपाटीबाट आए, तर हाम्रो सुनाखोरी स्थानीय चाहिँ त्यसरी आवाज उठ्ने गरेर चाहिँ आएको छैन। हुन्छ, तपाईँको जसलाई तपाईँको असुविधा पर्छ त्यसले निवेदन राख्न सकिन्छ।
आएको छैनन् भनेपछि त्यहाँ बिजनेस गर्न बसेकाहरूले निवेदन दिए पनि तपाईँहरूले चाहिँ कार्यान्वयन पक्षमा उत्रनुहुन्छ।
हुन्छ, त्यो गर्छौँ हामी।
हस् हस्, धन्यवाद।
हस्।
सचिव थापाको जवाफलाई बोकेर म ललितपुर महानगरपालिकातिर हानिए। त्यहाँ मैले मुहान संरक्षणको लागि के गर्नुपर्छ र महानगरपालिकाको भूमिका के रहन्छ भनेर सम्पदा संरक्षण तथा पुनर्निर्माण केन्द्रका प्रमुख चन्द्र शोभालाई सोद्धा उनले त्यो मुहानको बारेमा आफूलाई वडाले ढुङ्गे धाराहरूको तथ्याङ्क संकलन गर्दा कुनै पनि तथ्याङ्क नदिएको स्पष्ट पार्दै यस विषयमा कुनै पनि जानकारी नभएको हुनाले स्थानीयहरूबाट नै निवेदन आउनुपर्ने बताइन्।
ढुङ्गे धाराहरू कति छ भन्ने कुरा चाहिँ हामी डाटा सङ्कलन गरेको थियौँ। तर यो तपाईँले जुन अहिले भन्नुभएको कुरा चाहिँ हामीलाई चाहिँ जानकारीमा यस्तो मुहान छ, क्रसर उद्योग राखेर त्यहाँ यस्तो मिचिराखेको छ भन्ने कुरा चाहिँ जानकारीमा आएन होइन। अब त्यो संरक्षण गर्नको लागि चाहिँ सबभन्दा पहिला त त्यहाँ स्थानीयहरूले यो क्रसर उद्योग राखेर यस्तो मिचे छ, यस्तो स्रोत चाहिँ मासिराखेको छ भन्ने जानकारी पनि आउनु पर्यो र त्यो संरक्षण गर्नको लागि उनीहरू हाम्रो वडा भेलाहरू हुँदाखेरि त्यो संरक्षण गर्नु पर्यो भनेर योजना माग गर्नुपर्छ। त्यस्तो योजना माग गरेको खण्डमा चाहिँ हामीले योजनामा समावेश गरेर चाहिँ त्यो संरक्षणको लागि चाहिँ पहल गर्न सक्छौँ।
भनेपछि अहिलेसम्म तपाईँहरूले खोजी नीति पनि गर्नु भएन?
खोजी नीति भनेको कुरा कसरी हुन्छ भने अब हाम्रो यहाँ काम गर्ने सिलसिलामा खोजी नीति गर्नलाई एउटा म्यान पावरको पनि हुनुपर्छ होइन। हामीले जसरी ढुङ्गे धाराको लागि कतिवटा ढुङ्गे धारा छ भनेर त्यस्तो अनुसन्धान चाहिँ गरेर हामीले एउटा फ्याक्टसिट चाहिँ बनाएका छौँ। तर त्यस्तो खोजी नीति त सधैँ सधैँ त गरिराख्न चाहिँ त सकिँदैन। त्यो स्थानीयको चाहिँ माग आएको खण्डमा चाहिँ हामी चाहिँ त्यो पहल गर्नुपर्छ, स्थानीयले नै त्यसलाई संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। अब यो सुनाकोठी पहिलाको सुनाकोठी गाविसहरू चाहिँ त पछि भर्खर भर्खर हाम्रो नगरपालिकामा समावेश भएको अहिले हामीले अलिअलि बुझ्दै गइराखेका छौँ होइन। अब सबै चिज चाहिँ त एकैचोटि गर्न सकिँदैन, त्यसैले स्थानीयहरूको नै सबभन्दा एवेर हुनुपर्ने, उहाँहरू नै सचेत हुनुपर्ने देखिन्छ जस्तो लाग्छ।
दर्शकवृन्द, प्राकृतिक स्रोत र साधन हाम्रो सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व पनि हो। समसामयिक विषय मात्र नभएर समाजमा व्यापक तर बाहिर नआएका विषयवस्तुहरूलाई उठान गर्दै त्यसको समाधान खोज्ने प्रयास गर्नु हाम्रो जिम्मेवारी पनि हो। त्यसैले साझा मुद्दा बनेका यी यस्ता लुकेर रहेका विषयवस्तुहरूलाई हाम्रो साझा बहसमा हामीले समेट्नेछौँ। त्यसका लागि तपाईँको साथ र सहयोगको हामीलाई सधैँ नै खाँचो रहन्छ। तपाईँको गाउँ समाजमा यी निकै नै विकराल तर बाहिर आउन नसकेका यस्ता खाले विषयवस्तुहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि सम्पर्क नम्बर हो 9815514102। दर्शक महानुभावहरू, ललितपुर महानगरपालिकाको सुनाकोठी गाविसको वडा नम्बर 27 नक्खुमा रहेको मुहानको विषयमा तयार पारिएको यो रिपोर्टसँगै यस्ता विषयवस्तुहरूको साथमा हामी निरन्तर आउने बाचा गर्दछौं। यतिन्जेल हाम्रो साथमा रहनुभयो र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुभयो, त्यसको लागि तपाईलाई धन्यवाद दिँदै हाम्रो साथमा निरन्तर रहनुहोला भन्ने अनुरोध गर्दै आजको साझा बहस यही सकिएको जानकारी गराउँदछु। साझा बहसबाट मरु पनि बिदा माग्दछु। नमस्कार।